दर्शकवृन्द नमस्कार, हामी धौलागिरी विशेषमा छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी विशेषमा हामी म्याग्दी जिल्लाको मालिका गाउँपालिकामा आइपुगेका छौँ। विशेष गरी हामी बेनी बजारदेखि अलि बाहिर निस्केका छौँ। आज हामी मालिका गाउँपालिकाको केन्द्र जुन दरबाङ बजारमा मालिका गाउँ कार्यपालिकाको कार्यालयभित्र आइपुगेका छौँ। यो समयमा मालिका गाउँपालिकाले के के गर्यो लकडाउनको समयमा, आजको कार्यक्रममा हामीले यही विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीसँग हुनुहुन्छ मालिका गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद रोका मगर। श्रीजी, लकडाउनको 2 महिना बितिसकेको छ, के के गर्नुभयो यो 2 महिनामा?
लकडाउनको यो आज झन्डै 60औं दिन पुग्दा हामीले सुरुको समयमा यो कोभिड-19 को यो कोरोना सम्बन्धी पहिलो फेजको कार्यक्रममा चाहिँ हामीले यो सम्बन्धी जनचेतना फैलाउने कामहरू गऱ्यौँ गाउँमा गएर। त्यस पछाडि पूर्ण रूपमा चाहिँ नेपाल सरकारको निर्देशन अनुसार जुन खालको एउटा लकडाउनको समय अवधिलाई एकदम अनुशासित र मर्यादित ढङ्गले पालन गर्ने हिसाबले हामीले गाउँपालिकाको सबै वडामा चाहिँ यसलाई चाहिँ एकदमै मर्यादित ढङ्गले चाहिँ पालन गर्ने हिसाबले हामीले गाउँ गाउँमा रहेको जति पनि यो अलिकति यो सामाजिक दूरी कायम गरेर कामहरू गर्नेदेखि लिएर अलिकति भिडभाडलाई बढाउने जुन खालको छ त्यसलाई पनि कम गर्ने, यो म्याग्दी जिल्लाको यो दोस्रो सदरमुकाम नै यो व्यापारिक केन्द्र भएको हिसाबले यो दरबाङ बजारको व्यवसाय यो व्यापार यो केन्द्रलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले हामीले यो पूर्ण रूपमा लकडाउन गरेर यहाँबाट चाहिँ व्यवसायलाई सहज ढङ्गले चाहिँ व्यापार गर्ने एउटा एक खालको एउटा योजना बनाएर हामीले पहिलो फेजमा त्यो खालको चाहिँ कार्यक्रमहरू हामी त्यो चाहिँ सुरुमा चाहिँ
र यो समयमा के देखियो भने बाहिरबाट आउनेको सङ्ख्या अलि बढी देखियो। तपाईँको यो गाउँपालिकामा, मालिका गाउँपालिकामा बाहिरबाट कतिको मान्छेहरू भित्रिए?
हामीले यो 7वटा वडाको चाहिँ एउटा डेटा सङ्कलन गर्ने बेलामा विदेशबाट आउनुभएका हाम्रो यो गाउँपालिकाभित्रको हामी झन्डै 32 जना चाहिँ हामीले विदेशबाट आउनुभएका दाजुभाइहरू हामी धेरै नै छन्, धेरै नै हुनुहुन्छ उहाँहरू चाहिँ।
हजुर
तर त्यही पनि त्यो समयमा लकडाउनको समयमा उहाँहरू यो गाउँपालिकाभित्र चाहिँ प्रवेश गरेको समयमा चाहिँ हामी 32 जना चाहिँ उहाँहरू हुनुहुँदो रहेछ।
हजुर
त्यस पछाडि उहाँहरूलाई हामीले सबैको चाहिँ 18 दिन, 19 दिन, 20 दिन त्यस्तो चाहिँ कटेको भएको कारणले गर्दा उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राखेनौँ र उहाँहरूलाई अझ सुरक्षित तरिकाले आफ्नै घरमा होम क्वारेन्टाइनलाई चाहिँ विशेष प्राथमिकता दिएर उहाँहरूलाई होम क्वारेन्टाइनको नै एउटा अवधारणा लिएर उहाँहरूलाई त्यही आफ्नो घरमा चाहिँ सुरक्षित ढङ्गले बस्ने भन्ने खालको निर्देशन गऱ्यौँ।
हजुर
त्यस पछाडि काठमाडौँबाट विशेष गरेर विद्यार्थी र मजदुरहरू यो बाहिरी जिल्लाबाट आउने बेलामा अलिकति समस्या भयो।
हजुर
त्यो समयमा चाहिँ हामीलाई त्यो समयमा विद्यार्थीहरू, मजदुरहरू ठुला ठुला आयोजनाहरूमा हाम्रो यो 2 नम्बर 3 नम्बर वडाको चाहिँ मजदुरहरू विशेष गरेर उहाँहरू चाहिँ ठुला ठुला आयोजनाहरूमा हाइड्रो पावर जस्ता अनि यो खानेपानी यो मेलम्ची खानेपानी आयोजनाहरूमा करिब यहाँको झन्डै 60 जना मजदुरहरू चाहिँ त्यहाँ काम गर्ने मजदुरहरूलाई हामीले फिर्ता गऱ्यौँ र उहाँहरूलाई क्वारेन्टाइनमा राखेर त्यस पछाडि घर पठाउने चाहिँ हामीले 14 दिन क्वारेन्टाइनमा राखेर त्यसपछि सुरक्षित तरिकाले उहाँहरूलाई हामीले घर पठायौँ।
हजुर। नेपालको विशेष गरेर नेपालका विभिन्न जिल्लाहरू पोखरा, काठमाडौँ, बेनी, बागलुङबाट त मान्छे फर्किए नै, सँगसँगै छिमेकी राष्ट्र भारतबाट पनि फर्किनेको सङ्ख्या अलि बढेको छ। तपाईँको गाउँपालिकाका जुन भारतमा मजदुरीको लागि या कामको लागि पुगेका थिए तिनीहरू कतिको फर्के?
बिचमा चाहिँ अब यो लकडाउनको समय अवधि पनि लम्बिँदै गर्दा बिचमा मजदुरहरू अल्पत्र गरेका मजदुरहरूलाई हामीले उद्धार गरेर गाउँपालिकासम्म आफ्नो घरसम्म ल्याउने चाहिँ व्यवस्था गऱ्यौँ।
हजुर हजुर
त्यस पछाडि विद्यार्थीहरूलाई पनि त्यही ढङ्गले हामीले उहाँहरूलाई पनि ल्यायो, घरसम्म ल्याएर पठाउने काम गऱ्यौँ। र अहिले इन्डियाबाट चाहिँ यो इन्डियाबाट र यो बाहिर यो नाकामा यो बोर्डर साइडमा अल्पत्र परेका हाम्रो यो क्षेत्रका चाहिँ यो गाउँपालिका क्षेत्रभित्र पर्ने हाम्रो नागरिक चाहिँ त्यहाँ अल्पत्र परेका नागरिकलाई हिजो मात्र जिल्ला प्रशासनले बेनीमा झन्डै 9 जना चाहिँ हाम्रो गाउँपालिकाको दाजुभाइहरू त्यहाँ चाहिँ आएर क्वारेन्टाइनमा बस्नु भएको छ।
हजुर
र अहिले पनि भर्खरै मात्रामा बिहानमा आजको बिहानमा चाहिँ इन्डियादेखि आउनुभएको हिजो चाहिँ नेपाल सरकारले जुन एउटा उद्धार गर्यो उहाँहरू त्यही उमा चाहिँ उहाँहरू पनि त्यही चरणमा त्यही पहिलो उद्धार गर्ने चरणमा परेको कारणले गर्दा उहाँहरू पनि झापामा हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरू यो 3 नम्बर वडा र 7 नम्बर वडा र 4 नम्बर वडाको चाहिँ हाम्रो पाँचजना चाहिँ इन्डियाबाट आउने दाजुभाइहरू चाहिँ आज झापादेखि म्याग्दी आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले जिल्लामा जिल्ला प्रशासनसँग कोअर्डिनेसन गरेर उतै व्यवस्थापन गरेर क्वारेन्टाइनमा राख्ने, नभए त्यहाँ सम्भव भएन भने हामीले गाउँपालिकाको आफ्नो चाहिँ क्वारेन्टाइन छ, त्यो क्वारेन्टाइनमा लिएर उहाँहरूलाई सुरक्षित राखेर अनि त्यस पछाडि घर पुर्याउने चाहिँ व्यवस्था चाहिँ गर्ने तयारीमा चाहिँ।
यो कोरोनाको प्रभाव विशेष गरेर यो गाउँपालिकामा कोरोनाको प्रभाव जुन विकास निर्माणको कामहरूमा कतिको पर्यो, विकास निर्माणका कामहरूलाई कतिको असर गर्यो?
होइन, हामीले पहिलो 11 गतेदेखि चाहिँ जुन 25 गतेसम्मको त्यो पिरियडमा चाहिँ लकडाउनको पिरियडमा हामीले केही पनि आयोजना हामी सञ्चालन गरेनौँ र पछाडि लम्बिँदै जान थपिँदै जाने गर्ने हाम्रो विकास, यो विकासको योजनाहरूलाई चाहिँ अगाडि बढाउनको लागि हामीले यहाँ गाउँपालिकाको चाहिँ एउटा हामी बैठक बस्यौँ।
हजुर
त्यस पछाडि यहाँ हाम्रो गाउँपालिकाभित्र रहने साना ठुला आयोजनाहरू, विशेष गरी गाउँपालिकाबाट सञ्चालित आयोजनाहरूलाई सञ्चालन गर्नको लागि हामीले आफ्नै वडामा भएका मजदुरलाई त्यहीँ परिचालन गरेर बाहिरी वडामा पनि नजाने, बाहिरी ठाउँमा पनि अरू बाहिरबाट चाहिँ त्यो ठाउँमा काम गर्नको लागि मजदुरहरूलाई पनि नलग्ने एक खालको नीति हामीले तयार गऱ्यौँ।
हजुर।
त्यस पछाडि उहाँहरूलाई त्यो सानोतिनो आयोजनाहरू, सानो ठुलो आयोजनाहरू सञ्चालन गर्नको त्यहीँ वडाका चाहिँ मजदुरहरू प्रयोग गरेर चाहिँ सञ्चालन गर्ने हिसाबले हामीले त्यो खालको एउटा नीति तय गरेर त्यस पछाडि त्यो आयोजनाहरू सञ्चालन गऱ्यौँ। तर अलि ठुला सङ्घ प्रदेशका आयोजनाहरूलाई चाहिँ यसले ठुलो नै असर गरिरहेको छ। अब सङ्घबाट हुने यो सडकको आयोजनाहरू, खानेपानीको आयोजनाहरू चाहिँ अनि यो बिजुली प्राधिकरणको आयोजनाहरू चाहिँ धेरै नै अल्पत्र चाहिँ परेको छ। यसलाई चाहिँ अहिले यो चरणमा चाहिँ काम गर्नलाई जुन तीव्र गतिमा चलिरहेको आयोजनाहरू अहिले यो लकडाउनको समयले गर्दा जुन प्रभावित भएको छ, यसले ठुलो नै असर चाहिँ गरिरहेको चाहिँ छ।
हामीले के देख्यौँ भने अन्य गाउँपालिकामा पनि सुरुको समयमा अलि हतारिएर धेरै गाउँपालिकाहरूले राहत वितरण गरे। तपाईँको गाउँपालिकामा राहत वितरण कति कति गर्नुभयो, कसरी गर्नुभयो, राहत वितरण अझ गर्दै हुनुहुन्छ कि अहिले के गर्नुभएको छ?
हामीले पहिलो चरणमा चाहिँ हामीले राहत नै वितरण गऱ्यौँ। त्यस पछाडि त्यो राहत वितरण गरिसकेपछि राहतले मात्रै सम्भव नभइसकेपछि लकडाउनको पनि समय अवधि थपिँदै गइसके पछाडि हामीले त्यहाँका मजदुरहरूलाई एक खालको चाहिँ उहाँहरूलाई यो राहतभन्दा पनि उहाँहरूको चाहिँ श्रमलाई प्रयोग गरेर उहाँहरूलाई आर्थिक लाभ हुने हिसाबले हामीले यो साना ठुला आयोजनाहरू नै त्यसरी नै सञ्चालन गर्ने हिसाबले हामी त्यो खालको आयोजनाहरू सञ्चालन गरेर उहाँहरूलाई राहत पनि बाँड्यौँ पहिलो चरणमा।
हजुर,
तर पछिल्लो फेजमा चाहिँ हामीले राहतको कामलाई उसलाई चाहिँ यो कार्यक्रमलाई रोकेर हामीले चाहिँ उहाँहरूलाई मजदुरहरूलाई चाहिँ काममा नै लगाउने हिसाबले हामीले त्यो खालको एउटा गाउँपालिकाबाट सञ्चालित आयोजनाहरूमा उहाँहरूलाई लगाउने चाहिँ त्यो खालको नीति लिएर हामी चाहिँ अगाडि काम चाहिँ बढायौँ।
भनेपछि अहिले चाहिँ आफ्नो यहीँको मजदुरहरूलाई प्रयोग गर्नुभएको छ, बाहिरबाट छैन?
हामीले यहीँको मजदुरहरूलाई हामीले प्रयोग गरेका छौँ।
हजुर
यहाँभन्दा बाहिरको आउने मजदुरलाई पनि हामीले आउन दिएका छैनौँ।
हजुर
यहाँ जति पनि जानुपर्ने ठुला ठुला आयोजनामा आएका मजदुरहरू पनि सबै गइसक्यो।
हजुर।
अब यहाँ चाहिँ हामीले गर्नुपर्ने आफ्नो क्षेत्र यो गाउँपालिकाभित्रको चाहिँ यो उसलाई चाहिँ वडामा रहने चाहिँ आयोजना सञ्चालन गरेर त्यहीँको चाहिँ मजदुरहरूलाई प्रयोग गरेर उहाँहरूलाई त्यो खालको ऊ चाहिँ आर्थिकमा चाहिँ अलिकति सहयोग होस् भन्ने हिसाबले हामी त्यो खालको चाहिँ कामहरू अगाडि।
के देखिन्छ भने धेरै गाउँपालिकाको विशेष गरेर सरकारी बजेटहरू खर्च हुने समय यही हो। यो समयमा चैत वैशाख जेठ असार 4 महिनामा धेरै खर्च हुने समय हो। बजेट कार्यान्वयनको समस्या, बजेट कार्यान्वयन तपाईँहरूको भइसक्यो कि हुँदैछ कि, खर्च के कति कसरी गर्नुभएको छ, के के गरेर कति खर्च भएको छ?
हाम्रो यस्तो छ, ठुला आयोजनाहरू चाहिँ यो चरणबद्ध रूपमा नै क्रमबद्ध रूपमा अहिले चाहिँ काम भइरहेका छन्।
हजुर
साना आयोजनाहरू धेरै आयोजनाहरू चाहिँ हाम्रो लगभग 100% नै सकिएको छ र केही चाहिँ आयोजनाहरू हामीले पछि गाउँसभा यो फागुन पछाडिको गाउँसभाबाट पारित गरेका बजेटहरूलाई कार्यान्वयनमा ल्याउनलाई चाहिँ अलि यो समय पछिल्लो चरणमा चाहिँ हामीले सम्झौता गरेर काम अगाडि बढाउने कामहरू चाहिँ अलिकति त्यो यो लकडाउनले गर्दा केही प्रभावित चाहिँ त्यसले प्रभावित चाहिँ पारेको छ।
हजुर।
अलिकति काम गर्नको लागि समयमा चाहिँ माल मेटेरियल नपाइने, अब साधन यो सहरी साधनहरू पनि नचल्ने गर्दा धेरै चाहिँ अब ठुलो नै असर चाहिँ त्यो यो पछिल्लो समय चाहिँ असर चाहिँ।
यो गाउँपालिकाका नेपालका पनि विशेष गरेर तपाईँको यही गाउँपालिकाको केन्द्रमा गाउँबाट बच्चा पढाउनको लागि यो ठाउँमा आएर बसेका पनि धेरै भेटिन्छन्। योदेखि बेनी, पोखरा, काठमाडौँ विभिन्न सहरमा पुगेर आफ्ना बच्चा पढाउने या बसेर व्यवसाय गरेको ठुलो ठुलो छ, अहिले फर्केको छ। ती फर्किसकेपछि गाउँपालिकाका विभिन्न ठाउँमा पुगेपछि आफ्नो घरमा पुगे पछाडि हिजोको बाँझो बारीहरूमा खेती भएको छ कि छैन, खेतीका काम गरेका छन् कि छैनन्?
हाम्रो चाहिँ यो अन्य अरू वडामा भन्दा हाम्रो 7वटा वडामध्ये 5 नम्बर वडा र अनि 7 नम्बर वडा र 6 नम्बर वडाको चाहिँ केही भागहरू चाहिँ बाँझो जग्गा चाहिँ बाँझो थियो र अहिले बाहिरबाट आएका हाम्रा यो क्षेत्रको चाहिँ जुन काठमाडौँ पोखरा बस्ने, बेनी बस्ने जुन नागरिकहरू हुनुहुन्छ उहाँहरू आएर अब केही चाहिँ पहिलाको तुलनामा चाहिँ उहाँहरूले त्यो कृषि क्षेत्रमा चाहिँ अलिकति बढी नै अलिकति झुकाव नै बढी भएको छ र हामीले त्यसलाई चाहिँ उहाँहरूको त्यो कार्यलाई निरन्तरता दिनको लागि अब यो वर्ष आउने कार्यक्रममा चाहिँ आउने बजेटमा यो कृषिलाई पनि अलिकति प्रोभाइड गर्ने हिसाबले र उहाँहरूलाई
हजुर हजुर हजुर। जस्तै अब बाहिरबाट आउने, बाहिरबाट फर्केको कतिपय त विदेशबाट आउँदैछन्, धेरै नेपालीहरू विदेशबाट पनि आउँदैछन्, यहाँ आएर केही गर्ने सोचका साथ आउँदैछन्, तिनीहरूलाई समेट्ने खालको बजेट ल्याउँदै हुनुहुन्छ तपाईँहरूले?
हामीले त्यसरी नै अब यो कृषि क्षेत्र उत्पादन क्षेत्रलाई अलिकति फोकस गरेर हामीले कार्य त्यो बजेट चाहिँ बनाउने तयारीमा चाहिँ हामी छौँ।
उत्पादन, विशेष गरेर उत्पादन। हजुर हजुर। जानकारी गराउनु भयो, जस्तै बाँझो खेतमा काम पनि भएको छ भने तपाईँले के त्यस्तो भन्नुभएको छ? उत्पादन के के हुन्छ, विशेष गरेर यो गाउँपालिकामा उत्पादन हुने के के हो, के के कृषिहरूको यो पकड क्षेत्रहरू छन्, जस्तै हुनसक्छ नि त तपाईँको यो गाउँपालिकामा यो ठाउँ यो खेतीको लागि पकड क्षेत्र हो भन्ने के त्यस्तो केही आधार छ?
यहाँ विशेष गरी यहाँको चाहिँ चलन चल्ती अनुसारको नै खाद्य ऊ चाहिँ हो, परम्परा त्यही नै हो, गाउँ त्यही हो।
परम्परागत शैलीकै जस्तै धान गहुँ मकै नै खेती छ। अनि के छ जस्तै फुड ब्याङ्क बनाउन थालेका छन् कतिपय भनौँ न गाउँपालिकाहरू, तपाईँले त्यस्तो केही तयारी छ कि छैन? अब त बल्ल।
होइन, हामीले फुड ब्याङ्क हाम्रो तयार भइसकेको छ र यहाँ चाहिँ कसै सङ्घ संस्था अब कुनै व्यक्तिले सहयोग गर्न चाहे खण्डमा चाहिँ फुड ब्याङ्कमा चाहिँ अब हामीलाई आर्थिक सहयोग गर्नेले चाहिँ हाम्रो गाउँपालिकाको खातामा अनि यो विपद खातामा, त्यस पछाडि खाद्यान्न सहयोग गर्नेले चाहिँ यो फुड ब्याङ्क चाहिँ हाम्रो स्थापना भएको छ।
हजुर।
यो फुड ब्याङ्कमा चाहिँ त्यो त्यस्ता सहयोग गर्ने व्यक्तिहरूले चाहिँ सहयोग गरी चाहिँ राख्नु भएको छ।
म्याग्दी जिल्लाको यो दोस्रो सदरमुकाम भनिन्छ, विशेष गरेर बेनी पछाडि ठुलो बजार यो दरबाङ बजार हो। यो क्षेत्र नेरफेर तपाईँको गाउँपालिकामा स्वास्थ्यको अवस्था कस्तो छ?
हामीले यो गाउँपालिकाको चाहिँ दरबार हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र नै भएको हिसाबले हामीसँग यहाँ मेन पावर एउटा चाहिँ डक्टर नै हो।
हजुर हजुर।
त्यस पछाडि यहाँ धौलागिरी गाउँपालिकाको पनि धौलागिरी गाउँपालिका, त्यसपछि छिमेकी यो जिल्ला यो बागलुङ तमान गाउँ
तमान खोला।
तमान खोला गाउँपालिकाको चाहिँ यो माथिल्लो भागको यो माथिल्लो भाग पनि यहीँ आउने हो यो उसको लागि। अनि त्यसपछि मङ्गला गाउँपालिकाको नि केही यो हामीसँग जोडिएको छिमेकी वार्डहरू पनि यहीँ चाहिँ आउने भएको कारणले गर्दा यहाँ चाहिँ हाम्रो मेन पावरलाई अझ उ गर्ने यसलाई चाहिँ यो त्यो खालको चाहिँ एउटा उ नहोस् भनेर यो जुन खालको स्वास्थ्यमा जुन खालको अहिले भइरहेको छ यसलाई अलिकति व्यवस्थापन गर्ने हिसाबले हामीले वडामा रहेका स्वास्थ्य कर्मीहरूलाई पनि त्यहाँको मेन पावरलाई चाहिँ एउटा त्यहाँको उसलाई पनि सेवा गर्नेलाई पनि सेवा दिने हिसाबले त्यहाँ बढी भएको मेन पावरलाई हामीले यो गाउँपालिकाको चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएर त्यो खालको चाहिँ एउटा स्वास्थ्यमा चाहिँ अलिकति राम्रो सेवा सुविधा दिने हिसाबले हामीले चाहिँ यहाँ त्यो सेवा प्रवाह गर्ने हिसाबले हामीले यहाँ त्यो मेन पावर पनि बढाइराखेको चाहिँ छौँ।
हजुर हजुर हजुर। अब पक्कै पनि व्यापारिक हिसाबले पनि यो ठुलो ठाउँ हो। अब यो व्यापारिक हिसाबले बेनी सदरमुकामदेखि दोस्रो ठुलो व्यापारिक केन्द्र यो हो। सँगसँगै के पनि खतरा छ भने तपाईँको गाउँपालिकासँग बागलुङको ताराखाला गाउँपालिका पनि जोडिएको छ, तपाईँको गाउँसँग बागलुङको तमान खोला गाउँपालिका पनि जोडिएको छ। यो समयमा मान्छेहरू आउने जाने अलि बढी हुने गर्छ। अझ के देखिन्छ भने तमान खोला सँगसँगै बुर्तिबाङबाट नजिक पनि तमान खोला पर्ने गर्छ। भारतको नाकादेखि अलि सजिलैसँग बुर्तिबाङ आउन सक्ने पनि अवस्था रहन्छ। यो समयमा मालिका गाउँपालिका र तमान खोला गाउँपालिकाको जुन नाकाहरू छन् त्यसमा सिमानामा चेक जाँच कडाइ कतिको भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
यस्तो छ, हामीले यो छिमेकी यो गाउँ हाम्रो चाहिँ गाउँपालिकासँग पनि हामीले खालको कोर्डिनेसन गरेर हामीले आफ्नो नाका नाकामा चाहिँ हामीले यो स्वयंसेवक खटाएर आउने जुन बाहिरी जिल्लाबाट बाहिरी गाउँपालिका बाहिरी जिल्लाबाट आउने जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँ नै रोकेर चेक जाँच गरेर त्यस पछाडि कहाँ हो जानुपर्ने त्यो खालको उहाँहरूको चाहिँ ठेगाना खोजेर त्यसो जानुपर्ने कहाँ हो, अब अन्य गाउँपालिकामा जाने हो भने उहाँहरूसँग कोर्डिनेसन गरेर उहाँहरूलाई पठाउने, त्यसपछि हामीसँग आएका टाढाबाट आउनुभएको छ, बाहिरी जिल्लाबाट आउनुभएको छ भने उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर त्यसपछि घर पठाउने चाहिँ काम भएको छ।
हजुर
र यो छिमेकी जिल्ला मा रहेको यो हाम्रो ताराखोला गाउँपालिका, त्यसपछि यो हाम्रो तमान खोला गाउँपालिकामा त हामीले यहाँ 1 नम्बर 2 नम्बरमा हामीले स्वयंसेवक पनि खडा गरेर त्यहाँ त्यो नाकामा पनि राखेका छौँ।
हजुर,
र हामीले यो तमान खोला गाउँपालिका र हाम्रो गाउँपालिकाको यो वडा नम्बर 4 मा रहेको यो सोले डाँडामा हामीले सशस्त्र प्रहरी र नेपाल प्रहरीको एउटा टोली नै हामीले त्यो उसमा राखेर सशस्त्र दुईजनालाई राखे, त्यो दुईजनालाई चाहिँ कम्बाइन गरेर त्यहाँ राखेर हामीले त्यो एउटा ऊ चाहिँ बाहिरी जिल्लाबाट आउने जुन यो त्यस्ता खालको शङ्कास्पद व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहीँ रोकेर सम्बन्धित उसमा नै पठाउने चाहिँ कामहरू भइरहेका छन्।
जनपत्र सशस्त्रको टोली त्यहाँ। हजुर, हामी आजको गाउँपालिकाका विभिन्न क्षेत्रमा पुग्यौँ। मान्छेहरू निर्धक्कसँग काम गरेका छन् र के छ अवस्था, विशेष गरेर शिक्षा क्षेत्रमा यहाँका स्थानीय शिक्षकहरू र यहीँका विद्यार्थीहरूलाई सँगै राखेर अलि भनौँ न सामाजिक दूरी या भौतिक दूरी मिलाएर पठन पाठन गर्न सक्ने सम्भावना छ कि छैन?
त्यस्तो चाहिँ छैन। हामीसँग यहाँ पढाउने अधिकांश चाहिँ शिक्षकहरू चाहिँ बाहिर धेरै चाहिँ बाहिरी जिल्लाबाट आउनुपर्ने भएको कारणले गर्दा उहाँहरू लकडाउनको समयमा चाहिँ बाहिर नै हुनुहुन्छ।
हजुर
उहाँहरू आफ्नो जिल्लामा नै घरमा जानुभएको छ। उहाँहरू पनि यहाँ विद्यालयसम्म आउने सम्भव पनि छैन।
हजुर,
त्यस पछाडि विद्यालयमा पनि त्यो खालको चाहिँ अलिकति यो सामाजिक दूरीका अलिकति टाढा राखेर त्यो दूरी कायम गरेर विद्यार्थीलाई राख्न सक्ने खालको चाहिँ हामीसँग त्यो खालको संरचनाहरू पनि विद्यार्थीमा पर्याप्त मात्रामा चाहिँ धेरै हुने, त्यसलाई चाहिँ व्यवस्थापन गरेर त्यो खालको चाहिँ एउटा भौतिक संरचनाहरू पनि हामीसँग पर्याप्त मात्रामा नभएको कारणले गर्दा पनि त्यो खालको चाहिँ हामीले दूरी कायम गरेर विद्यार्थीलाई त्यो विद्यालय सञ्चालन गर्ने अवस्थामा चाहिँ यो समय चाहिँ हामी चाहिँ सक्दैनौँ।
छैन, अलिअलि। गाउँलेहरू, यो गाउँपालिका मान्छेहरू कोरोनासँग कतिको त्रसित छन्? अब सुरुको समयमा अलिक बढी थियो भन्ने हामीले जानकारी पायौँ, अहिले मान्छेहरू बिस्तारै बाहिर आएर काम गर्दैछन्। कतिको त्रसित छन् र जनचेतनाका कार्यक्रमहरू कस्तो छन्, कतिको सचेत छन् यो गाउँवासीहरू, यो गाउँपालिकावासीहरू?
अहिले हामीले लकडाउनको समयको लगत्तै हामीले धेरै चाहिँ प्रचार प्रसार गऱ्यौँ। त्यसपछि अहिले चाहिँ इन्टरनेटको एक्सेस, त्यस पछाडि टेलिभिजन, पत्र पत्रिकामा धेरै नै यो सम्बन्धी सूचनाहरू पनि प्रभाव भएको हिसाबले र बाहिरबाट पनि तपाईँको धेरै विद्यार्थीहरू धेरै नै तपाईँको गाउँमा आएको कारणले गर्दा सबैसँग अलिकति अहिले इन्टरनेटको पहुँचभित्र सबै हुनुहुन्छ र उहाँहरूले यो सम्बन्धी यो जुन खालको एउटा यो महामारी सम्बन्धी जुन जनचेतना उहाँहरूलाई सबैलाई थाहा छ र उहाँहरूले आफूले जानेको कुरा पनि गाउँमा सेयर गरिराख्नु भएको छ र उहाँहरूले आफ्नो परिवारलाई हामीले के भनेका छौँ भने अरूलाई नभने पनि कमसेकम आफ्नो परिवारलाई पनि, परिवारलाई भए पनि यहाँहरूले चाहिँ जानेको कुरा त्यो महामारी सम्बन्धी यो कोरोना सम्बन्धी चाहिँ यहाँहरूले जनचेतना चाहिँ फैलाउन आवश्यक छ भन्ने हामीले त्यो खालको एउटा निर्देशन गरेका छौँ। त्यही अनुसार पनि उहाँहरूले गर्नुभएको छ र अहिले उहाँहरू त्यति बाहिर अहिलेको यो समयसम्म चाहिँ त्यति त्रसितमा चाहिँ हुनुहुँदैन। गाउँमा अब अलिकति चलन चल्ती अनुसार उहाँहरूले अब पशु चौपाया खेतीपाती गर्नुपर्ने भएको हुनाले अलिकति बाहिर निस्किनुपर्ने एउटा बाध्यता पनि छ। तर अहिले कुनै मान्छे त्यस्तो व्यक्ति शङ्कास्पद व्यक्ति चाहिँ त्यो समाजमा आएको छ भने त्यहाँको समाजको चाहिँ युवा क्लब, आमा समूह कुनै त्यस्तो व्यक्तिले चाहिँ प्रशासनमा गाउँपालिकामा चाहिँ खबर गरेर त्यस्तो व्यक्तिलाई चाहिँ तुरुन्तै ल्याएर अनि हामीले क्वारेन्टाइनमा राख्ने, त्यस पछाडि उहाँहरूको पिसिआरदेखि चाहिँ पिसिआर गर्ने चाहिँ त्यो रिपोर्ट चाहिँ चेक गर्ने उसमा चाहिँ हामी त्यो पनि गरिराखेका छौँ।
भनेपछि गाउँमा कोही नआयो भने तपाईँहरूलाई खबर आइहाल्छ।
अब कुनै त्यस्तो व्यक्ति झुकिएर लुकेर लुकीछुपी त्यस्तो चाहिँ समाजमा आइहाल्यो भने पनि हामीले हामीलाई झुकाएको खण्डमा पनि तर त्यहाँको चाहिँ समाजले चाहिँ त्यहाँको स्थानीय उसले चाहिँ त्यहाँको चाहिँ धेरै युवा क्लबको साथीहरू अनि आमा समूह त्यस्ता शिक्षक साथीहरूले पनि त्यो चाहिँ हामीलाई खबर गरेर हामीले यहाँ चाहिँ उहाँहरूलाई तुरुन्तै चाहिँ ल्याएर हामीले क्वारेन्टाइनमा राख्ने चाहिँ त्यो व्यवस्था चाहिँ भएको छ।
हजुर हजुर, जस्तै यो त शिक्षक हजुरले जोड्नुभयो, तपाईँहरूले पनि भन्नुभएको छ, त्यसो भए भौतिक दूरी कायम गर्नुहोस्, नजिक नजानुहोस्, उत्पादनमा जोड दिनुहोस्, काम गर्नुहोस् भनेर भन्नुभएको छ।
हो, त्यही हो, हाम्रो त्यही छ।
अहिले गाउँतिर कसैको नजिक नबस्नुहोस्, साबुन पानीले हात धुनुहोस्, तर काम चाहिँ नछोड्नुहोस्, काम गर्नुहोस् भन्नुभएको छ।
हजुर, हो, काम चाहिँ नछोड्नुहोस्।
हजुर,
हामीले चाहिँ त्यही अब अहिले चाहिँ उहाँहरूलाई अब गाउँमा पशु चौपाया गर्नुपर्नेदेखि लिएर खेतीपाती धेरै गर्नुपर्ने हो, त्यस्ता चाहिँ त्यसो भएको कारणले गर्दा अब अरूमा के अरे आश्रित हुनुभन्दा आफै चाहिँ काम पनि गर्नुहोस्, दूरी पनि कायम गर्नुहोस्, अलिक सुरक्षित तरिकाले चाहिँ काम गरेर बाहिरबाट त्यस्तो चाहिँ शङ्कास्पद मान्छे आयो भने हामीलाई चाहिँ खबर गर्नुहोस् भनेर चाहिँ हामीले त्यो खालको सर्कुलर चाहिँ गरेका छौँ उहाँहरूलाई।
खेती गर्ने, अब झन् खेती उत्पादन चाहिने बेला भइसकेको छैन अहिले, बाहिर मान्छे आउँदा वाच गर्नुहोस्।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा यो गाउँपालिकाभित्रको चाहिँ यो जुन अहिले विश्वभरि जुन एउटा महामारीको रूपमा चाहिँ यो एउटा कोरोना भाइरस चाहिँ जुन एउटा यसरी फैलिरहेको अवस्थामा नेपालमा पनि दिन प्रतिदिन आज भोलि भन्दा भन्दै यसको चाहिँ सङ्क्रमण व्यक्तिहरूको चाहिँ सङ्ख्या बढिरहेको अवस्थामा हाम्रो यो गाउँपालिकाभित्र रहेका सबै नागरिकलाई चाहिँ सुरक्षित तरिकाले रहनको लागि म उहाँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। र त्यो सँगसँगै बाहिरबाट कुनै पनि त्यस्तो चाहिँ शङ्कास्पद व्यक्तिहरू आउनुभयो भने नजिकको प्रशासनलाई या त्यहाँको चाहिँ वडामा गाउँपालिकामा चाहिँ खबर गरेर त्यसलाई चाहिँ सहयोग गरिदिन पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र खाना त्यसको लागि चाहिँ हामीले अब उत्पादन क्षेत्रमा चाहिँ बढी यहाँहरूले जुन खालको बाँझो जग्गा अब कृषि क्षेत्रमा जुन अहिले पछिल्लो समय जुन खालको त्यहाँको स्थानीयको लगाव देखिएको छ, यसलाई निरन्तरता दिनको लागि पनि म यहाँहरूलाई विशेष आग्रह गर्न चाहिँ चाहन्छु।
अध्यक्ष, जस्तै बेनी पछाडि दोस्रो व्यापारिक केन्द्र ठुलो बजार तपाईँहरूको दरबान बजार, अब यहाँका व्यापारीहरू पनि चौपट भइसकेको छ व्यापार पनि होइन, के छ राजस्वको अवस्था कस्तो छ?
राजस्व त हामी यस्तो छ, अब हामी यहाँको चाहिँ साना ठुला व्यवसायीलाई चाहिँ वार्षिक रूपमा चाहिँ उठाउने राजस्व हामीले अहिले रोकिरहेछौँ।
हजुर
अब त्यति धेरै त हामीले हाम्रो यो व्यवसायमा यहाँ सानो ठुला व्यवसायीहरू हामीसँग धेरै नभएको कारणले गर्दा पनि हामी ठुलो चाहिँ भोल्युममा चाहिँ हामीले त्यो राजस्व चाहिँ सङ्कलन गर्न सक्दैनौँ।
हजुर,
र हामीले केही चाहिँ यहाँको चाहिँ चलन चल्ती अनुसारको एउटा हामीले नीति नियम बनाए अनुसारको चाहिँ उहाँहरूलाई त्यो एउटा चाहिँ करको दायरा बनाएको छौँ। त्यो दायराभित्र ल्याएर उहाँहरूले त्यो कर सङ्कलन गर्ने हामी तयार राजस्व चाहिँ सङ्कलन गर्ने उसमा थियो। भर्खरै तयारीमा चाहिँ यो अब आर्थिक वर्षको अन्तिम अन्तिम चाहिँ पनि आउनु लाग्यो। तर अहिले यो यति ठुलो सङ्कटको बेलामा पनि हामी व्यवसायलाई चाहिँ मारमा नपार्ने हिसाबले उहाँहरूलाई पनि एक खालको चाहिँ अप्ठ्यारो नपरोस् भन्ने हिसाबले हामीले अहिले यो उसलाई पनि यो राजस्व उठाउने कामलाई पनि हामीले केही समय चाहिँ पछाडि चाहिँ लगेका छौँ।
धन्यवाद।
हस्, thank you.
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले भर्खर मात्र कुराकानी गरेका थियौँ मालिका गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद रोकासँग। हामीले अब भने मालिका गाउँपालिकाका उपाध्यक्ष खरमाया बिटारूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ र यो समयमा लकडाउनको समयमा के छ, कस्तो छ अवस्था, विशेष गरेर उपाध्यक्षले हेर्ने न्यायिक समितिमा कतिका मुद्दा परेका छन्, अनुगमनको पाटो कस्तो छ। अब हामीले मालिका गाउँपालिकाको उपाध्यक्ष खरमाया बिटारूसँग पनि छोटो कुराकानी गर्छौँ। हजुर, के छ उपाध्यक्षज्यू, अब यो लकडाउनको समयमा जस्तै घरेलु हिंसाहरूका घटनाहरू कतिका छन्, कस्ता कस्ता घटनाहरू अलि बढी आएको छन् तपाईँको कार्यालयमा?
सामान्यतः अब त्यो पहिला जति आउँथे, अहिले चाहिँ लकडाउनको हिसाबले चाहिँ जति एकदम पीडित अथवा हिंसा परे तापनि केसको रूपमा चाहिँ दर्ता भएको छैनन्।
हजुर
लेनदेनको र अलिअलि घरेलु हिंसा चाहिँ दर्ता भएको छन् होइन।
हजुर
चाहिँ हामीलाई लाग्छ, हामीले पनि बिचमा छलफल गर्दाखेरि चाहिँ हिजोको दिनमा त्यत्रो धेरै चाहिँ निवेदनहरू केसहरू आउने चाहिँ अहिले यो लकडाउनको विषयमा त झन् घरमै बस्दाखेरि त विभिन्न झैझगडाहरू तनावको कुराहरू त भएका हामीले सुनेछौँ, तर केस चाहिँ आइरहेको छैन होइन।
हजुर।
त्यसले गर्दा एक दुईवटा चाहिँ आएका छन्। हामी जस्तै राहतको कुराहरू त्यहाँको विभिन्न डाटाहरू सङ्कलन गर्न जाँदाखेरि अनुगमन क्रममा जाने बेलामा पनि हामीले उतैतिर गएर चाहिँ सहजीकरण गर्ने कामहरू चाहिँ गरिरहेका छौँ।
भनेपछि घरेलु हिंसाका घटनाहरू पहिलाभन्दा घट्या हो कि बढ्या हो कि नआएको हो?
यहाँ आइपुगेको छन्। लकडाउनले गर्दाखेरि चाहिँ सम्बन्धित निकायमा आउनुपर्ने चाहिँ आएको छैनन्।
हजुर
अब त्यो घटेको भन्न चाहिँ मिलेन, घरेलु हिंसा झन् अत्याधिक भएको छ घरमा बस्दाखेरि झन् होइन।
हजुर हजुर।
तैपनि आउनुपर्ने लकडाउनले गर्दाखेरि चाहिँ उहाँहरू आउनु भएको छ।
समग्रमा विशेष गरी यस क्षेत्रका महिलाहरूको अवस्था कस्तो छ? अब अलि सबै परिवार पनि जमघट भएको छ, काम गर्दाखेरि महिलाहरूलाई अलिक बढी बोझ पनि हुने गर्छ। तपाईँको गाउँपालिकामा अहिले महिलाहरूको अवस्था कस्तो छ?
महिलाहरूको अवस्था भन्नुपर्दाखेरि चाहिँ अब लकडाउन भएको कारणले गर्दाखेरि खेतीपाती परिवारहरूसँग बस्ने त एक आपसमा छँदैछ होइन।
हजुर।
त्यसले पनि उनीहरू चाहिँ त्यो पीडितमा चाहिँ त्यो केही न केही हिंसाबाट चाहिँ हिंसामा चाहिँ छन्।
जस्तै स्वास्थ्यको हिसाबले गर्भवती महिलाहरू होइन, खोप लगाउने, बच्चाहरूलाई खोप लगाउने अनि समयमा चेक गर्नको लागि अस्पतालमा आउने, तिनीहरूलाई त्यस्तो समस्या छ कि छैन?
के अरे
नपुगेका ठाउँमा तपाईँहरूको गाडीवालाले ल्याएका छन् कि छैनन्? कतिपय ठाउँमा त ज्वरो आएको मान्छेलाई पनि यो स्वास्थ्य कर्मीले हेरेन भन्ने गुनासो छ, कस्तो छ तपाईँहरूको अवस्था?
हाम्रो अवस्था चाहिँ के छ भने जस्तै यो विशेष गरेर हामीले यो नीति तथा बजेटमा पनि राखेको उपाध्यक्षसँग स्वास्थ्य कार्यक्रम राखेका छौँ होइन, त्यसलाई नै हामीले फलोअप गरेर यो लकडाउनमा गर्भवती महिलाहरू अनि त्यसपछि सुत्केरी महिलाहरूलाई हामीले भेटघाट गर्न जाने, कोसेलीको रूपमा लगेर जाने र यो सुत्केरी हुनको लागि चाहिँ अस्पताल पुर्याउनको लागि निःशुल्क एम्बुलेन्सहरू पनि प्रयोग गरेर हामीले पठाउने गरेका छौँ। र विशेष हामीले पोषणको कुराहरूलाई पनि जोड दिएछौँ, किनभने यो लकडाउनको बेलामा उपयुक्त हामीले त्यो खानेकुराहरू गर्भवती महिलाहरू अथवा हर्षादिनको आमाहरूले खाएन भने एक त आमालाई पनि के अरे असर गर्ने, उता बच्चालाई पनि असर गर्ने कारणले गर्दा हामीले यो के अरे सर्वोत्तम पिठो, अन्डा, घिउहरू लगेर चाहिँ उहाँ कोसेलीको रूपमा लग्ने जाने, भेटघाट गर्ने, परामर्श गर्ने, स्वास्थ्य सम्बन्धी यो स्वास्थ्यकर्मी अनि गाउँपालिकाको टिम गएर चाहिँ उहाँहरूलाई सजीकरण परामर्श गर्ने चाहिँ गरेका छौँ।
तपाईँकै विशेष गरेर उपाध्यक्ष अनुगमनमा जाने अनुगमनको पाटो चाहिँ अलिक फितलो देखिन्छ। अनुगमन गर्न जाँदाखेरि योजनाहरू अल्पत्र परेका छन् छैनन्? तपाईँको गाउँपालिकामा कस्तो छ अनुगमनको पाटो, कस्तो छ त?
अल्पत्र चाहिँ हाम्रो चाहिँ परेन। जस्तै लकडाउनभन्दा अगाडि पनि हामीले एक चरण चाहिँ अनुगमन गरिसकेका थियौँ। यो बिचमा लकडाउनको पिरियडमा पनि हामी चाहिँ गाउँमा जनतासँग त नजिक भयो नि त, नजिक जनतासँग यो लकडाउनको बेलामा त जनतासँग अत्याधिक हिसाबले चाहिँ हामी नजिक रह्यौँ, किनभने हामी आफू पनि बच्नु थियो, आफ्नो जनतालाई पनि सुरक्षित साथ बचाउनु थियो। त्यसले गर्दाखेरि हामी गएको बेलामा चाहिँ प्राविधिकहरू, इन्जिनियरहरू पनि भएको कारणले गर्दा सँगसँगै जाने अनुगमनहरू गरिराख्ने चाहिँ गऱ्यौँ होइन। त्यसले गर्दा योजनाहरू अल्पत्र पर्ने एकदमै त्यस्तो त छैन, हामीले चाहिँ त्यस्तै काम
त्यस्तो छैन, काम भइरहेछ। जस्तै बजेट कार्यान्वयनमा समस्या चाहिँ थियो, भएको काम चाहिँ भइरहेछ, त्यस्तो चिटिङ चाहिँ भएको छैन।
भइरहेछ। पहिला पनि थियो, छैन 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 एकदमै हामी चाहिँ ती
अलिक प्रभाव कस्ता योजनाबाट अलिक प्रभाव पर्यो त अहिले?
ठुल्ठुलो जस्तै टेन्डरको कुराहरू, प्रदेशको सङ्घको बजेटहरू जुन ठुलो रकमहरू थियो त्यसलाई चाहिँ हामीले टेन्डरको रूपमा लग्नको लागि जस्तै गाउँपालिकाको भवनहरू बनाउने होइन, जग्गाहरू खरिदको कुराहरू थिए, हो ती कुराहरूलाई चाहिँ असर गरे। जति हामी स्थानीय यो गाउँपालिकाबाट स्थानीय सरकारले कार्यान्वयन गर्ने बजेटहरू हामी धेरै त हामी पहिल्यै गरेको थियौँ। अहिले पनि हामीले अब एक महिना चाहिँ हामीले यो लकडाउनमा चाहिँ यहाँ विदेशबाट आएकोहरू होइन अनि बाहिरबाट आएकोहरूलाई हामीले क्वारेन्टाइनमा व्यवस्थापन गरेर हामी यहाँ सुरक्षित छौँ भन्ने हिसाब भइसकेपछि त हामी त गाउँपालिकाले चाहिँ कार्यपालिकाले निर्णय गरेर तुरुन्तै काममा त लगायौँ नि त। हो त्यसले गर्दाखेरि चाहिँ त्यति योजनामा चाहिँ समस्या परेको छैन। अहिले भुक्तानीको हिसाबले चाहिँ यति बेला चाहिँ अलिकति चाप हुँदैछ, पहिला रोकियो भुक्तानीको हिसाब होइन, अफिसै अब बन्द जस्तै भयो नि त, त्यसले गर्दा काम
त उपभोक्ताले गर्ने कामहरू चाहिँ सुरु भएको छैन कि भयो, सकिसक्यो के छ?
लगभग हाम्रो उपभोक्ताले गर्ने कामहरू चाहिँ सकिसक्यो, अलिकति बाँकी छ प्रत्येक वडाहरूमा।
भनेपछि बजेट कार्यान्वयनमा त्यति धेरै छ।
छैन, पुँजीगत हिसाबमा छैन होइन, तर हामीलाई असर चाहिँ कहाँनिर पर्यो भने जस्तै संस्थागत कुराहरू, सामाजिक विकासको क्षेत्रहरू होइन, अनि त्यसमा चाहिँ हामीले जस्तै क्षमता विकासको कुराहरू, आय आर्जनको कुराहरू हामीले जुन जुन ट्रेनिङै सञ्चालन गर्नुपर्ने थियो नि त ग्याजरिङ गरेर, हो त्यस्तोमा चाहिँ असर गर्यो।
हजुर,
त्यो पाटोहरू चाहिँ हाम्रो चाहिँ लक्षित वर्गको कार्यक्रमहरू चाहिँ रहे, त्यतिकै रहने भए भन्नु पर्यो अब।
धन्यवाद। हजुर, आजको श्रृङ्खलामा हामीले दर्शकवृन्द हामीले भर्खर मात्र कुराकानी गऱ्यौँ मालिका गाउँपालिकाका उपाध्यक्ष खरमाया बिटलीसँग। हामी धौलागिरी विशेषमा विभिन्न क्षेत्रमा पुगेर स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। म कार्यक्रम प्रस्तोता प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साथ।